2083 साल जेठ महिनाको मैले 13 गतेको दैनिक राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। पूजनीय गुरु मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म हृदयबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2083 साल जेठ महिनाको 12 गते मङ्गलबारको दिन छ। भोलिको पञ्चाङ्गको अनुसार तपाईँको मङ्गलबार दशमी तिथि, उत्तर फागुनी नक्षत्र र यसैगरी वर्ज योग, चन्द्रमा कन्या राशिमा। भोलिको दिनमान घडी तपाईँको 13 घडी 39 पला र सूर्योदयको समय बिहान 5:12, सूर्यास्तको समय बेलुका 6:51, आनन्द योगमा धाता योग रहेको छ। र विक्रम सम्वत 2082 साल 83 सालको जेठ महिनाको 12 गते र सन् 2026 मे महिनाको 26 तारिक रहेको छ। र यो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहन्छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ र समग्रमा मैले सम्पूर्ण जानकारीहरू हजुरहरूको माझमा लिएर आएको छु। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदि पुराणको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले सम्पर्क गरिदिनु होला। र म सबैको लागि विशेष गरेर आज महत्त्वपूर्ण कुराहरूको बारेमा चर्चा गर्नेछु। र पहिलो राशि मेष राशिबाट सुरु गरौँ। मेष राशिका व्यक्तिहरूका लागि भोलिको दिन तपाईँको एउटा ऊर्जा शक्तिको प्राप्ति हुन सक्ने देखिन्छ र कहीँबाट थोरै धेरै पैसा लाभ हुन सक्ने देखिन्छ। अलिकति खर्च हुने योगहरू देखिन्छ भनेदेखि परिवारमा चाहिँ तपाईँ रिसाउनु भएन, मेलमिलाप गरेर अगाडि बढ्नु पर्यो र आफूले चाहिँ कुनै पनि रिसलाई नियन्त्रण गरिएन भने अलिकति समस्या आउन सक्छन्। जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रहरू राम्रो छ, तपाईँलाई एउटा अवसर आउन सक्छ र अलिकति थकान महसुस हुन सक्ने सम्भावनाको योगहरू छ, कामको दबाब हुन सक्छ। प्रेम जीवनसँग सम्बन्धित यदि तपाईँ रिलेसनमा हुनुहुन्छ भने राम्रै देखिएको छ। यात्रा, मित्रहरू, पुरानो कामहरू हुने र वाद विवादबाट टाढा रहनु पर्यो। तपाईँ नयाँ सम्पर्कमा जोडिने योगहरू देखिएका छन् हैन, नयाँ योगबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। काममा चाहिँ तपाईँले गरिराख्नु भएको काममा चाहिँ प्रशंसा मिल्न सक्छ र जस्तै परिवारका लागि केही गर्छु भन्ने कुराहरू देखिएका छन्। विद्यार्थीहरूले चाहिँ अब पढ्दै हुनुहुन्छ भने भोलिको दिनमा सफलता प्राप्ति गर्ने योगहरू छन्। धन प्राप्ति अचानक लाभ हुन सक्छ तपाईँको जीवनमा। स्वास्थ्य भने अलिकति नराम्रो देखिएको छ, स्वास्थ्यको ख्याल गर्नुहोला। विशेष गरेर दाम्पत्य जीवन, धार्मिक कार्यहरू यसमा चाहिँ अलिकति विचार गर्नुहोला र कुनै यात्रा जाँदाखेरि सवारी साधन चलाउँदाखेरि अलिकति ध्यान दिनुहोला। समय अनुकूल छ, नयाँ योजना बनाएर अगाडि बढ्नुहोला। भोलिको दिनमा मन प्रसन्नता रहेर सामाजिक क्षेत्रहरूमा पनि अगाडि बढ्न सक्नुहुन्छ, जुन जुन क्षेत्रमा रहनुभएको छ उहाँहरूका लागि होइन। घरमा शुभ कार्य र लक्ष्य प्राप्तिको योगहरू र नयाँ वस्तुको खरिदी योगहरूमा भाग्यले साथ दिन्छ। मानसिक तनाव घट्छ। अभावित हुनेहरूका लागि प्रेम विवाहको प्रस्ताव पनि आउन सक्छ। शुभ सङ्केतहरू छन्, नयाँ जिम्मेवारीहरू आउन सक्छन्। स्वास्थ्य लाभको योग छ, परिवारको माया साथ सपोर्टहरू तपाईँलाई प्राप्ति हुन सक्छ। यात्रामा अलिकति समाधानी अपनाउनु होला, मेहनतको फल नै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रहरू, अन्य क्षेत्रहरूमा मनोकामना, घरभन्दा टाढा बस्नेहरूका लागि राम्रो योग र दिन शुभ रहनेछ भने भोलिको दिनमा हनुमान चालिसाको पाठ गर्नु तपाईँको लागि राम्रो हुन्छ। रातो वस्तु दान गर्नु शुभ हुन्छ। रिसलाई नियन्त्रण गर्नु पर्यो। बिहान सूर्यलाई जल चढाउनु पर्यो। मसुरको दाल दान गर्न सक्नुहुन्छ भने तपाईँको लागि भोलिको दिनमा झनै राम्रो हुने भयो। किन भन्दाखेरि भोलि लगभग तपाईँको एउटा ऊर्जाले भरिएको असाधारण दिन, एउटा हँसिलो योगहरू, लामो समयदेखि क्षतिपूर्तिहरू, ऋणहरू मुक्त भएर तपाईँ अगाडि बढ्ने, परिवारको साथ समर्थन सपोर्टहरू, चिन्ता लिनुपर्ने योगहरू चाहिँ खासै देखिँदैन। फसेको पैसा, रोकिएको पैसाहरू समेत प्राप्ति हुन सक्ने योगहरू देखिएको छ, जसका कारणले गर्दाखेरि भोलिको दिनमा तपाईँको अचानक केही लाभ, उन्नति, प्रगतिहरू विशेष गरेर देखिन्छ। व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दामा राम्रो योगहरू देखिएको छ। यसै गरी मेष राशिका व्यक्तिलाई अर्को राशि मैले लिइसकेको छु, वृष राशि। वृष राशिको पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको स्वास्थ्य एकदमै राम्रो छ। ऊर्जा, आँट, जोस, बल, पराक्रमको प्रेम, वैवाहिक, शिक्षा, कला, सङ्गीत, मोडलिङ, कलाकारको क्षेत्रहरू, व्यापार व्यवसायका क्षेत्रमा राम्रो छ। आर्थिक कारोबार गर्दा ध्यान दिनुहोला। परिवारको साथ सपोर्टहरू प्राप्ति हुनेछ। वैवाहिक जीवन राम्रै देखिएको छ। तपाईँको हास्य व्यङ्ग्यले तपाईँले अरूलाई कसैलाई चाहिँ प्रभावित पार्न सक्नुहुन्छ, क्षमता विकास गर्न सक्ने देखिन्छ, जीवनको खुसी प्राप्ति हुन सक्ने देखिन्छ र केही कुराहरू सिकाउने योग छन्। मानसिक शान्तिलाई चाहिँ अलिकति खलबल हुन नदिनुहोला। विभिन्न गतिविधिबाट तपाईँ अगाडि बढ्नुहुनेछ। प्रेम सम्बन्धमा बलियो भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। परिवारको साथ समर्थनहरू निकषमा पुग्ने योगहरू छन्। त्यसका कारणले दिव्य साथीको भेटघाट आदि आदि हुन सक्ने सम्भावनाका योगहरू पनि तपाईँको जीवनमा विशेष गरेर भोलिको दैनिक राशिफलमा देखिन्छ। वृष राशिका व्यक्तिलाई आर्थिक क्षेत्रबाट कारोबार गर्दाखेरि चाहिँ तपाईँले पैसा दिँदाखेरि जोगिनु पर्यो हैन। व्यापारमा व्यवसायमा अचानक लाभ हुने योगहरू बनेका छन्। परिवारको साथ सपोर्ट, स्वास्थ्यमा राम्रो, परिवारमा राम्रो, प्रेम जीवनमा सुख, यात्राको योगहरू, नयाँ अवसरहरू, विभिन्न काममा व्यस्तता, शुभ समाचार यसमा पाइएला, मान सम्मान पनि बढ्ला, किनकि भोलिको दिन राम्रो छ तपाईँको लागि। विद्यार्थीहरूलाई अनि आफ्नो मित्रता पक्षमा घरमा शान्ति, तर खर्च चाहिँ अलिकति गर्नुपर्छ। अनि त्यसपछि चाहिँ नयाँ सम्बन्धहरू गाँस्नेहरू भेटिनेछन्। र अर्को कुरा चाहिँ सामाजिक प्रतिष्ठाहरू बढ्ने योगहरू र समय अनुकूल नयाँ नयाँ ज्ञान, योजना, यात्राबाट लाभ, मानसिक शान्ति, पुरानो कामहरू होइन, परिवारबाट खुसी आउने, धार्मिक कार्यमा रुचि, शुभ सङ्केतहरू छन्। बिस्तारै तपाईँको लागि सकारात्मक सोच विचारबाट अगाडि बढ्न सक्नुहुनेछ। शुभ कार्य, मङ्गलिक कार्य, भाग्यले साथ, नयाँ वस्तुको खरिद बिक्री, प्रेममा मिठास, जागिर पेसा, मन प्रसन्नता, अगाडि धेरै कुराहरू तपाईँको लागि जिम्मेवारीका कुराहरू छन्, आर्थिक लाभको कुराहरू छ। तपाईँको यात्रामा अलिकति चोटपटक लाग्ने योग भएका कारणले जोगिनु होला। परिवारको साथ सपोर्टहरू तपाईँले प्राप्ति गरेर वैदेशिकमा क्षेत्रमा बस्ने हुनेहरूका लागि, एकदमै आफ्नो घरबाट पर बस्नेहरूका लागि राम्रो छ। लक्ष्य प्राप्ति, शुभ समाचार सुन्न पाइन्छ। जीवनसाथीबाट दिन लाभदायक बन्न सक्छ। भोलिको दिनमा तपाईँले सेतो मिठाई दान गर्नुहोला, अनावश्यक खर्च नगर्नुहोला, घरको सफाइ गर्नुहोला। गाईलाई रोटी खुवाउनु भयो भने तपाईँको जीवनमा अझै राम्रो फलको प्राप्ति अझै राम्रो हुन सक्ने सम्भावनाका योगहरू बेसगरी देखिएका छन्। त्यसका कारणले गर्दाखेरि तपाईँले चाहिँ निरन्तर अगाडि बढ्नुभयो भने झनै राम्रो हुन्छ। अब मैले मिथुन राशि लिएको छु। मिथुन राशिको व्यक्तिलाई भोलिको दिनमा एउटा ऊर्जा शक्तिकै योगहरू छ। तपाईँको वास्तविक जीवनमा हेर्ने हो भने मिथुन राशिको जति पनि बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, एउटा ऊर्जा, आँट, जोस, बल, पराक्रम, शक्तिको वृद्धि तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। एकदमै बलियो योगहरू छ। तपाईँको प्रेम जीवन, वैवाहिक जीवन, धनको विषयमा, परिवारको जीवनमा, वैवाहिक जीवनमा तपाईँको राम्रो देखिएको छ। स्वास्थ्य राम्रो रहनेछ, आर्थिक जीवन राम्रो रहनेछ। थप रूपमा तपाईँको ऋणबाट मुक्ति, घरशाही कामहरू, धेरैजसो क्षेत्रहरूमा तपाईँको प्रियजनबाट एउटा उत्साह, एउटा जोस, जागर, हिम्मत, आनन्दमय जीवन तपाईँले प्राप्त गर्न सक्ने योगहरू र नयाँ नयाँ अवसरहरू, परिवारबाट सहयोगहरू सुधार भएर प्रेम जीवनमा पनि राम्रो भएर काममा प्रशंसा र विद्यार्थीहरूका लागि व्यापार, व्यवसाय, कल कारखाना, उद्योगधन्दा, मानसिक शान्ति, शुभ समाचारहरू आदि आत्मविश्वास बढ्ने र सामाजिक क्षेत्रमा शुभ भएर यात्राबाट लाभहरू, प्रेम जीवन, वैवाहिक जीवनमा साथ सहयोगहरू र केही घर, जग्गा, जमिन, वस्तुहरू खरिद बिक्री, परिवारमा विस्तार, खुसीका योगहरू, मित्रजनबाट सहयोगहरू, धर्म कर्म कार्यहरू, नयाँ जीवन, शुभ सङ्केत आदि, दाम्पत्य जीवनमा मेलमिलापहरू र काममा व्यस्तता, सकारात्मक सोचहरू, साथमा पुरानो कामहरू पनि गर्न सकिने र आर्थिक क्षेत्रमा सुधार भएर मन प्रसन्नता भएर जिम्मेवारी लिएर अगाडि बढ्न सक्ने र अन्य कुनै सामाजिक क्षेत्रका व्यक्तिको सहयोग लिएर अगाडि बढिने, मेहनतको फलहरू प्राप्ति, परिवारमा रमाइलो, शुभ समाचारको योगहरू, प्रगति उन्नतिका योगहरू, परिवारमा खुसी आदि भएर मनोकामना तपाईँका पूर्ण भइदिन सक्छन्। अब तपाईँले गणेशजीको पूजा गर्ने, हरियो चिजहरू दान गर्ने, झुटो कुराहरू नगरिदिनु होला र हरियो चिजहरू दान गरिदिनु भयो भने तपाईँको जीवनमा एकदमै राम्रो हुन सक्ने योगहरू विशेष गरेर देखिएको छ मिथुन राशिलाई। अब मैले कर्कट राशिको राशिफल लिइसकेको छु। कर्कट राशि रहेको छ। जति पनि हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई म विशेष गरेर हृदय कमलबाट नमन टक्राउन चाहन्छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कर्कट राशिको लागि भोलिको दिन तपाईँको स्वास्थ्य, आत्मबल एकदमै राम्रो छ, ऊर्जा शक्तिको प्राप्ति हुनेछ र बरु प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान अलिकति नराम्रो देखिएको छ। यात्रामा अलिकति ख्याल गर्नुहोला, सवारी साधन चलाउँदा ख्याल गर्नुहोला। अचानक तपाईँको फसेको पैसा, रोकिएको पैसाहरू प्राप्ति हुन सक्ने देखिन्छ। परिवारको मेलमिलापको योग छ। पति पत्नी बिचमा र प्रेम जीवनमा अलिकति मनमुटाव हुन सक्छ। आफूलाई आत्मविश्वास राखेर अगाडि बढ्नुहोला। धेरै आफ्नो मनलाई कमजोर नबनाउनु होला। यति मात्र नभई ईर्ष्या, घृणा, नकारात्मक भावनालाई कम गरेर अगाडि बढ्नुहोला र बुवा आमाको सहयोग गर्नुहोला। केही आर्थिक कठिनाई तपाईँको लागि, परिवारका लागि लक्ष्य प्राप्ति गणना गरिएका केही जोखिम कुराहरू छन्, नडराइकन अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा सफलता पाउन सक्नुहुन्छ। साथीहरूबाट अत्याधिक नयाँ वस्तुहरूको प्राप्ति हुन सक्ने, प्रेममा सुधार हुने योगहरू देखिएका छन्। भोलिको दिन यदि तपाईँ कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने विशेष गरेर परिवारको जीवनमा चाहिँ एउटा सुख पाउने योग, परिवारको सपोर्टहरू छ र यसले गर्दाखेरि आर्थिक लाभहरू, फसेको पैसा, रोकिएको पैसाहरू अचानक आउन सक्छ। आर्थिक क्षेत्र सुधार हुनेछ, नयाँ जीवनको योग छ, प्रेम जीवन बलियो रहन्छ र यसै गरी प्रगति, उन्नति, व्यापार व्यवसायहरू, ठाउँ स्थान परिवर्तनहरू, सामाजिक क्षेत्रमा सम्मान, आफूले गरेको कामको प्रशंसाहरू, तपाईँको जीवनमा सामाजिक शान्तिहरू, मानसिक शान्ति, घरबाट सहयोग पाउँदाखेरि राम्रो हुन्छ। नत्र अलिकति प्रेम जीवन र वैवाहिक जीवनले तपाईँलाई असर गर्न सक्ने सम्भावना भएका कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो परिस्थितिहरू नआउला भन्न सकिँदैन। र परिवारबाट सहयोग प्राप्ति, खर्च बढ्छ, नयाँ मित्रहरू जोड्छन्, धार्मिक कार्यमा रुचि बढ्छ, यात्राको योगहरू बनेको छ। विद्यार्थीहरूलाई शुभ सहयोगहरू र दाम्पत्य जीवनमा राम्रो रहन्छ र धनको आगमन, मन प्रसन्नता, काम सङ्केत तपाईँको लागि प्रेममा मिठा, सामाजिक कार्यहरू, व्यापारमा, व्यवसायमा, पारिवारिक जीवनमा भाग्यले साथ दिन्छ। जागिर पेसा विभिन्न क्षेत्रमा सकारात्मक सोच छ, मन प्रसन्नता रहन्छ। नयाँ नयाँ धार्मिक यात्राको योगहरू, आर्थिक स्थितिहरू, नयाँ जिम्मेवारीहरू, सामाजिक क्षेत्रहरू यी लगभग तपाईँका राम्रो छन्। यात्रा गर्दाखेरि र प्रेम जीवनमा चाहिँ जोगिनु पर्यो हैन, घरमा शान्ति बनाइराख्नु होला। अब तपाईँले अचानक केही शुभ समाचार पनि सुन्न पाउनुहुनेछ र मनोकामना पूर्ण हुनेछन्। भोलिको दिनमा तपाईँले अब भगवान शिवको पूजा गर्ने, दुध दान गर्ने, चन्द्रमालाई जल चढाउने, सेतो वस्त्रहरू प्रयोग गर्दाखेरि लाभ हुन सक्ने योगहरू विशेष गरेर भोलिको दैनिक राशिफलमा देखिएको छ। र यसै गरी अब मैले अर्को राशिफल विशेष गरेर लिँदैछु सिंह राशिदेखि। विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि सिंह राशिको लिँदैछु। सिंह राशिका लागि अब के कस्तो छ त उहाँहरूको लागि कुरा गरौँ। विशेष गरेर जति पनि सिंह राशिको हुनुहुन्छ, सिंह राशिका व्यक्तिहरूका लागि भोलि विक्रम सम्वत 2083 साल जेठ महिनाको 12 गते हो र सिंह राशिका व्यक्तिहरूलाई भोलि एकदमै राम्रो छ, एकदमै उत्तम छ, एकदमै शुभ देखिएको छ। तपाईँको स्वास्थ्य, प्रेम, वैवाहिक, धन, आर्थिक, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, पारिवारिक जीवनहरू एकदमै मैले पवित्र नै देखेको छु। हँसिलो स्वभावले तपाईँलाई खुसी पनि प्रदान गर्छ। अनावश्यक खर्चबाट बच्न सक्नुहुन्छ। रोकेका कामहरू बन्नेछन्, उपयोगी पैसाहरू प्राप्ति हुनेछ। स्पष्ट रूपमा तपाईँको परिवार जीवनमा धनको आगमन हुनेछ। आफ्ना सहयोगीहरू कमजोर हुनेछन्, धन सम्पत्ति प्राप्ति हुनेछ, नयाँ योजनाहरू बनेर जानेछन्, कारोबार तपाईँका राम्रो भएर जानेछन्, नयाँ कुराको प्राप्ति हुनेछ, देश विदेश भ्रमण गर्ने अवसर भिजेको भोलिको दिनमा चाहिँ तपाईँको लागि एउटा किसिमले हेर्ने हो भने सिंह राशिका व्यक्तिलाई नेगेटिभ चाहिँ देखिँदैन, पोजिटिभ चाहिँ सकारात्मक कुराहरू देखिएको छ। त्यसका कारणले सिंह राशिका व्यक्तिलाई भोलिको दिनमा अलिकति छुट्टै प्रकारको एउटा ऊर्जा शक्ति, आर्थिक लाभ, व्यापार व्यवसाय या कामको सिलसिलामा, प्रेम जीवनमा, यात्राबाट नयाँ अवसरका लागि धेरै कुरामा सुधार हुनेछ र स्वास्थ्यमा पनि अलिकति पोजिटिभ हुनेछ। र शुभ समाचारको लागि या व्यापार व्यवसायका लागि काम गर्दै हुनुहुन्छ भने अर्को कुरामा चाहिँ नयाँ योजना बनाएर पनि अगाडि बढ्न सक्ने सम्भावनाका योगहरू विशेष गरेर आत्मविश्वास, जोसिलो योगहरू तपाईँको जीवनमा विशेष गरेर देखिएका छन्। त्यसका कारणले गर्दाखेरि हजुरको भोलिको लागि अलिकति पोजिटिभ र अलिकति सकारात्मक देखिएको छ। र जसरी पनि र जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ एउटा अलिकति धार्मिक गुरुहरूसँग भेटघाट हुने, मन प्रसन्नता रहला होइन, केही खर्च होला, तर तपाईँको लागि नयाँ वस्तुमा एउटा आकर्षण हुने, सकारात्मक सोचमा आकर्षण हुने, समय अनुकूल र कामको प्रशंसा सामाजिक क्षेत्रबाट होस् या अन्य क्षेत्रबाट, परिवारबाट, अन्य सम्बन्धको कुरालाई लिएर धेरै राम्रो छ र मानसिक तनावहरू घटेर जानेछ, नयाँ जिम्मेवारीहरू प्राप्ति हुन्छ, आर्थिक क्षेत्र मन प्रसन्नता, व्यापार व्यवसायहरू, धार्मिक कार्यक्रमहरू, शुभ समाचार, लक्ष्य प्रगति र घरमा सुख शान्ति र जीवनमा खुसी भोलि दिनमा विशेष गरेर देखिएको छ। सूर्यदेवलाई जल चढाउनु होला, तामाको वस्तु प्रयोग गर्नुहोला, बुबाको सम्मान गर्नुहोला, आदित्य हृदयको पाठ गर्नुहोला अनि गौदान गर्नुभयो भने तपाईँको लागि भोलिको दिनमा एकदमै राम्रो हुन्छ सिंह राशिका व्यक्तिलाई। अब मैले अर्को राशि कन्या राशि लिइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, कन्या राशिको लागि भोलिको दिनमा तपाईँको के छ त नि भन्दाखेरि कन्या राशिका व्यक्तिहरूलाई हामीले समग्रमा हेर्दाखेरि विशेष गरेर के कस्तो छ त भन्दाखेरि मेष राशिको व्यक्तिलाई अलिकति, यो कन्या राशिका व्यक्तिलाई अलिकति स्वास्थ्यमा समस्या, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू चाहिँ आउन सक्छन् भन्ने कुराहरू छ होइन। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू आदिमा अलिकति समस्या हुनसक्छ। तपाईँको पैसाको चाहिँ फसेको पैसाहरू एकदमै राम्रो तरिकाले आउने योगहरू देखिएका छन्, लाभ हुनसक्छ होइन। तर व्यापार र व्यवसायका क्षेत्रमा हेर्ने हो भने तपाईँको ठुलो लाभहरू, उन्नति, प्रगति हुन सक्ने देखिन्छ। परिवारको सपोर्ट छ, तर बुढाबुढी बिचमा चाहिँ त्यति राम्रो छैन र आराम अलिकति गर्नु आवश्यकता छ तपाईँलाई होइन। हौसला ठुलो भए पनि मानसिक तनाव हुनसक्छ। नयाँ गतिविधि, मनोरञ्जन तपाईँको लागि आराम या सहयोगहरू, पैसा कमाउने सक्षमहरू, तपाईँको व्यापार व्यवसाय, कल कारखाना, प्रियजनसँगको सम्बन्ध, दक्षता, क्षमताहरू बढ्न सक्छन्। विभिन्न कुराहरू छन्। नजिकका व्यक्तिबाट तपाईँको धेरै कुराहरू प्रभाव हुनसक्छ। विगतका केही समस्याहरू, बहुमूल्य चिजहरू तपाईँको तनाव हुन सक्ने सम्भावनाको योग छ। त्यसका कारणले गर्दा विचार गरेर अगाडि बढ्नुभयो भने यस कन्या राशिका व्यक्तिहरूलाई भोलि जस्तै अब विद्यार्थीजनहरू हुनुहुन्छ भने पढाइ लेखाइमा होइन, कारोबार गर्नका लागि, आर्थिक क्षेत्रमा, व्यापारमा एउटा सुधार, बन्द भएको व्यापारहरू राम्रो भएर जानु योगहरू तपाईँको जीवनमा एउटा राम्रो पक्ष चाहिँ यो देखिन्छ। स्वास्थ्यको लागि, खानपिनको लागि, मानसिक तनावका लागि अलिकति ध्यान, योग, साधना, मेडिटेसन गर्नुहोला, परिवारको सहयोग लिनुहोला। कहीँ न कहीँ शुभ समाचारले कहीँ छोटो यात्रा, मिठो यात्रा, आत्मविश्वास, नयाँ योजना, सम्मान, धन सञ्चय, मित्रबाट सहयोग, लगानी लाभदायक, धार्मिक कार्यहरू, घरमा शुभ कार्यका लागि जे जस्तो भए पनि पूजापाठ गरिएला, केही गरिएला, दैनिक पूजा गरिएला, मानसिक शान्ति, सामाजिक प्रतिष्ठा, सकारात्मक सोच भाग्यले चाहिँ तपाईँलाई भोलि दिन्छ। अलिकति खर्चलाई कन्ट्रोल गरिदिनु होला। नयाँ चिजहरूमा आकर्षित हुन सक्ने, परिवारको खुसीका लागि भोलिको दिन यात्राबाट पनि तपाईँलाई केही अब कफी, चिया, पिकनिक पार्टीहरू, साथीहरूसँगको होइन, प्रेममा एउटा मिठास स्वभाव र सुधारको योगहरू, राम्रो निर्णय, शुभ कार्यहरू, मेहनतको फलहरू, समय अनुकूल रहेर घरमा एउटा शान्ति, आर्थिक समस्याहरू हट्ने र शुभ समाचार पाइने, मित्रप्रतिको पनि एउटा साथ पाउने योगहरू र अनुकूलताको योग, जीवनमा खुसीहरू आउने योगहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। शुभ रहन्छ। भोलिको दिनमा गणेशजीको पूजा गर्नुहोला र झुटो कुरा नगर्नुहोला। तुलसी मातालाई जल चढाउनुहोला। यदि सकिन्छ भने मुङको दाल दान गर्नुहोला, तपाईँको लागि एकदमै राम्रो हुन्छ भोलिको दैनिक राशिफलमा। अब मैले तुला राशि लिँदैछु। तुला राशिका जति पनि गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि कुरा गरौँ। भोलिको दिनमा हामीले जति पनि पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, वास्तविक जीवनमा भोलिको दिनमा के छ त नि भनेर हेर्दाखेरि भोलिको दिनमा अलिकति स्वास्थ्य रिस कन्ट्रोल गर्नुहोला। प्रेम जीवन वैवाहिक जीवन राम्रो छ, आर्थिक पक्षमा तपाईँको राम्रो छ, व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योग छन्। पारिवारिक मेलमिलाप अलि नराम्रो छ, पति पत्नी बिचमा राम्रो छ। आफ्नो स्वास्थ्यको तपाईँले विशेष ख्याल गर्नुपर्छ। आर्थिक अवस्थाको सामना गर्नुपर्ने भएका कारणले गर्दाखेरि लेनदेनको कारोबारमा जोगिनु पर्यो र व्यापारमा चाहिँ राम्रो हुन्छ। तपाईँलाई समझदारीबाट अगाडि बढ्नुहोस् होइन, घाटा नाफालाई बुझ्नुहोस्, महत्त्वपूर्ण व्यक्तिहरूसँग कुराहरू बुझेर अगाडि बढ्न सक्ने देखिन्छ। रोमान्स रोमान्टिक तपाईँको जीवनमा उज्यालो भविष्यको योगहरू विचारहरू आफ्ना गरेर अगाडि बढ्न सक्नुहुन्छ। राम्रो छ तपाईँको जीवन, जीवनसाथीबाट रोमान्स र रोमान्टिकका कुराहरू तपाईँका जीवनमा देखिएका छन्। यसका कारणले गर्दाखेरि जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि एउटा किसिमले तुला राशिका व्यक्तिहरूलाई प्रेम जीवन, वैवाहिक जीवनको कुरा, नयाँ सम्बन्ध, व्यापारमा, व्यवसायमा, आर्थिक प्रगतिमा राम्रो भन्ने योगहरू चाहिँ तपाईँको जीवनमा देखिन्छ। आर्थिक प्रगति गर्न सक्नुहुन्छ र यसै गरी तपाईँको परिवारमा सुख शान्ति समृद्धिका योगहरू छन्, सम्मान बढ्छ, नयाँ अवसरहरू प्राप्ति हुन सक्ने योगहरू छन्। त्यो तुला राशिको बारेमा कुरा गरिरहेको थिएँ। तुला राशिको व्यक्तिहरूका लागि धेरै ठाउँबाट सम्मानहरू, योजनाहरू भाग्य बलियो भएर मित्रजनहरूबाट अचानक सुख समृद्धिहरू भोलिको दैनिक राशिफलमा करियर, व्यापार, व्यवसायहरू देखाउन लिएर विभिन्न क्षेत्रमा राम्रो छ। लापरवाही कुनै पनि चिजमा नगर्नुहोला। मन प्रसन्नता रही स्वास्थ्यमा सुधार हुने सम्भावना छन् र केही नयाँ जनसम्पर्कमा जोडिन सक्नुहुनेछ र केही विवाहका कुराहरू अभावितहरूका लागि अगाडि बढ्न सक्छन् र पारिवारिक यात्राहरू या सामाजिक सहयोगहरू र आत्मविश्वास र सम्मानमा केही मान सम्मानको वृद्धि हुन सक्ने, धन सञ्चय गर्न सक्ने, पुरानो कामहरू गर्न सक्ने, मित्रजनहरूसँग मिलेर नयाँ वस्तुको खरिद बिक्रीहरू गर्न सक्ने सम्भावनाको योगहरू र काममा मन प्रसन्नता खुसीहरू रहन सक्ने र जीवनमा खुसी आउन सक्ने, दिनलाई शुभ बनाउन सक्ने योगहरू विशेष गरेर देखिएका छन् भोलिको दैनिक राशिफलमा। र यसै गरी लक्ष्मी पूजा गर्नुहोला, भोलिको दिनमा सेतो मिठाई दान गरिदिनु होला, अनावश्यक वाद विवादबाट टाढा रहनुहोला तुला राशिका व्यक्तिहरू र घरको सरसफाइ र सुगन्धित फुलहरूको प्रयोग गर्नुहोला या लगाउनुहोला। यसले तपाईँको जीवनमा एउटा सकारात्मक ऊर्जा शक्ति चाहिँ दिनेछ र तपाईँको लागि विशेष गरेर भाग्य उदय पनि हुन सक्ने सम्भावनाका योगहरू विशेष गरेर देखिएका छन्। यसका कारणले गर्दा जति पनि पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै राम्रो समयको योगहरू विशेष भोलि देखिन्छ। अब मैले अर्को वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू यहाँहरूलाई हृदयकमलबाट नमन छ। भोलिको दिन वृश्चिक राशिलाई अलिकति मानसिक तनाव, स्वास्थ्यमा समस्या, बाधाहरू, चिडचिडापनहरू अलि हुनसक्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाको क्षेत्रमा एकदमै राम्रो छ। आर्थिक कारोबार गर्दाखेरि ध्यान दिनुहोला, एकदमै विचार गर्नुहोला। आर्थिक कारोबार गर्दाखेरि पैसाहरू धन नाश हुने, विभिन्न समस्याहरू रोकिने, पैसाहरू फस्ने, पैसाहरू नउठ्ने विभिन्न कारणहरू हुन सक्छन्। र अर्को कुरा चाहिँ तपाईँको लागि व्यापार व्यवसायका क्षेत्रमा चाहिँ तपाईँको राम्रो छ। कल कारखाना उद्योग धन्दाहरू अगाडि बढ्नेछन् हजुरहरूका लागि र पारिवारिक मेलमिलाप, वैवाहिक जीवन एकदमै राम्रो देखिन्छ। र यसै गरी कामको बोझले तनाव, झन्झटहरू, बाधाहरू आउन सक्छन्। आर्थिक स्थिति तपाईँको लागि कठिनाइ बच्नका लागि मनलाई एकदम कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भोलिको दिनमा होइन। शान्तिका लागि मानसिक शान्ति गर्नु पर्यो, विभिन्न गतिविधि टाढा रहनुहोला, नयाँ उचाइमा पुग्न सक्नुहुन्छ। प्रियजनबाट मुस्कान सुरु, तपाईँको लागि सपना एउटा राम्रो योगहरू फलदायक बनेको छ। परिवारबाट अलिकति टाढा केही आनन्दको खोजीमा आध्यात्मिक गुरुहरूलाई भेट्ने, केही तपाईँको लागि विवाहित जीवनमा एउटा विशेष चरणबाट आर्थिक शुभहरू योगहरू देखिरहेका छन्। र भोलिको दिनमा अलिकति बगिरहेको पानीमा चाहिँ काँचो बेसारहरू बगाउनु भयो भने पनि अलिकति राम्रो हुन सक्ने सम्भावनाको योगहरू छ। वृश्चिक राशिका व्यक्तिहरूलाई भोलिको दिनमा आफ्नो कार्यहरू चुपचापसँग गर्नुहोला, अरूलाई सेयर नगर्नुहोला र आर्थिक लाभको सम्भावनालाई चाहिँ विचार गर्नुहोला। र कुनै पनि व्यक्तिको विश्वास गर्नु घातक हुनसक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, नयाँ अवसरहरू आउँदा पनि विशेष गरेर ध्यान दिएर अगाडि बढ्नुपर्ने र परिवारबाट साथ सहयोग लिएर अगाडि बढ्दा राम्रो हुन्छ र आफ्नो स्वास्थ्यको लागि केयर गर्नु पर्यो र आत्मविश्वासलाई बढाउनु पर्यो। र यसै गरी व्यापार गर्दाखेरि टाइम टेबल विभिन्न कुराहरूको पैसाको विचार गरेर अगाडि बढ्नु पर्यो र दाम्पत्य जीवनमा परिवारको साथ सहयोगहरू, लडाइँ झगडाबाट टाढा रहेर र यात्राको योगहरू, धार्मिक यात्राको योगहरू, आफूले योग, ध्यान, मेडिटेसन साधना गर्नुभयो भने पनि परिवारमा शुभ कार्य, मित्रता आदि सम्मानहरूको योगहरू र यात्रामा एउटा नयाँ योजना बनेर सकारात्मक पक्षबाट अगाडि बढेर कामलाई लिएर तपाईँले केही सुफलको प्राप्ति गर्न सक्ने र एउटा मिठास वस्तुहरूको योगहरू तपाईँका जीवनमा जोडिन सक्छ। एउटा शुभ समाचार पाउन सक्नुहुन्छ। कार्यभार, व्यापार, व्यवसायहरू, मेहनतको फलहरू तपाईँले पाउन सक्नुहुन्छ। र यसमा चाहिँ अलि अभावित हुनुहुन्छ भने तपाईँको विवाहको बारेमा पनि चर्चा चल्न सक्छ। विवाह उमेर पुगिसक्नु भएको छ भने कता कता खर्च नियन्त्रण गर्नुहोला। इच्छित काम पुरा गर्नका लागि अलिकति खटिनुपर्ने योग छ। धार्मिक आस्थाहरू राखेर दैनिक आफ्नो दिनचर्याको पूजाहरू गरेर अगाडि बढ्नुहोस्, दिन लाभदायक बन्छ। र हनुमानजीको एकदमै पाठ गर्नुहोला, हनुमानजीको मन्त्र जप गर्नुहोला। भोलिको दिनमा सेतो मिठाईहरू दान गर्नुहोला, मन्त्र जप गर्नुहोला, रिसलाई नियन्त्रण गर्नुहोला, गरिब दुखीहरूलाई भोजन गराउन सक्नुहुन्छ भने भोलिको दिन तपाईँको लागि राम्रो हुन्छ। अब मैले अर्को धनु राशि लिइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। धनु राशिको व्यक्तिहरूका लागि विशेष गरेर योग, ध्यान, मेडिटेसन भोलिको लागि एकदमै प्राथमिकता हुन्छ, किनकि तपाईँको अलिकति 2.5 दशा पनि छ। कता कता चोटपटक, एक्सिडेन्ट, दुर्घटनाका योगहरू, चोटपटक, यात्रामा कष्टहरू, धनहानि, अनलाइन अफलाइन डिजिटल मार्केटहरू कता कता फ्रन्टमा फस्न सकिने योगहरू छन्। परिवारको साथ सपोर्टहरू तपाईँलाई छ। वैवाहिक जीवन, जीवनसाथीप्रति तपाईँको लागि त्यति राम्रो छैन, परिवारको साथ सपोर्ट छैन होइन। व्यापार व्यवसाय र कल कारखाना लेनदेनको विषयमा चाहिँ तपाईँको राम्रो भएका कारणले भोलि शारीरिक योग, ध्यान, मेडिटेसनले सुधार हुन्छ, फाइदाजनक हुन्छ। तपाईँले पैसा बचत गर्ने सम्बन्धमा तपाईँको अग्रजहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्दाखेरि राम्रो होला। केही कठिनाइको सामना गर्नुपर्ने, केही अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने विभिन्न कारण छन्। बुद्धिमानपूर्वक काम गरेर अगाडि बढ्नुहोस्। रचनात्मक क्षेत्रबाट अगाडि बढेर समयलाई बर्बाद नगरिकन अगाडि बढ्नु। जीवनसाथी छिमेकीसँगको कुरा सुनेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्रत्यक्ष रूपमा पाउन सक्नुहुने धनुराशिका व्यक्तिलाई र भाग्य बलियो भएर शुभ भगवानको कृपा आशीर्वाद र अचानक लाभ हुन सक्ने र करियरमा या तपाईँले गरेका कामहरूमा प्रशंसा प्राप्ति, जीवन सुखद बनाएर परिवारको सुख सुविधाहरू, स्वास्थ्यको लागि राम्रो, अध्ययन अध्यापनका क्षेत्रमा राम्रो, मित्रजनहरूबाट सहयोगहरू तपाईँले पाउन सक्नुहुन्छ। सामाजिक क्षेत्रहरू बलिया बनेर जानेछन्। मित्र, दाम्पत्य जीवन, व्यापार व्यवसायका क्षेत्रहरू शुभ रहन्छन्। मित्रजनहरूबाट सहयोग, लगानीकर्ताहरूका लागि शुभ कार्य, धर्मकर्म, विभिन्न शुभ सङ्केतहरू, करियरमा प्रगति, उन्नतिहरू, स्वास्थ्यको लागि राम्रो सकारात्मक जिम्मेवारीहरू प्राप्ति भई शुभ समाचार समेत सुन्न पाउने र ग्रह गोचरहरू स्थित कामहरू पूर्ण गर्न सक्ने, परिवारको जीवनमा रमाइलो, पारिवारिक यात्रा, मान सम्मान, नयाँ परिचय, परिलाभहरू, धन सञ्चय तपाईँका लागि विशेष गरेर एउटा किसिमले बन्न सक्ने योगहरू विशेष भोलिको दिनमा धनुराशिका व्यक्तिलाई रहेको छ। विष्णु भगवानको पूजा गर्ने, बेसार दान गर्ने, गुरुजनहरूको सम्मान गर्ने, पहेँलो वस्त्रको प्रयोग गर्ने र धार्मिक पुस्तकहरू पढ्नुभयो भने तपाईँको लागि राम्रो हुन सक्ने योगहरू विशेष गरेर भोलिको दैनिक राशिफलमा देखिन्छ। अब अर्को मकर राशि मैले लिइसकेको छु। मकर राशिको पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, भोलि दैनिक राशिफलको हिसाबले मकर राशिका व्यक्तिहरूलाई एकदमै राम्रो छ भोलिको दिनमा होइन। लटरी, भाग्यचिट्टा, शुभ तपाईँलाई समयले धेरै कुराले साथ दिएको छ। यात्रा, अनलाइन अफलाइन डिजिटल मार्केटहरू, देश विदेशबाट गरिने कामहरू, आफ्नो विभिन्न क्षेत्रहरूमा राम्रो प्रतिफल परिणामहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ र व्यापार व्यवसाय कल कारखाना उद्योग धन्दा अघि पछिको भन्दा धेरै राम्रो भएर जान्छ र पारिवारिक जीवनमा पनि एउटा राम्रो सपोर्टहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू रहेका छन् र यसको बावजुद पनि तपाईँको स्वास्थ्य राम्रो रहन्छ र यस अन्तर्गत जन्मेका व्यक्तिहरूका लागि, बच्चाहरूका लागि आर्थिक लाभको आशा गर्न सक्नुहुन्छ। कता कता तपाईँको लागि यहाँ भोलिको दिनमा आफूले केही राम्रो अघि पछिको भन्दा महसुस, तनावबाट बच्ने कोसिस गर्नुहोला र धेरै अत्याधिक कसैलाई विश्वास नगर्नुहोला। बहुमूल्य समयलाई चाहिँ बर्बाद नगरिकन आफ्नो कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने अत्यन्त शुभ फलको प्राप्ति तपाईँले भोलिको दैनिक राशिफलमा चाहिँ निश्चित रूपमा प्राप्त गर्न सक्ने मकर राशिका व्यक्तिहरूलाई रहेको छ। र जागिर, पेसा, व्यापार व्यवसायमा जागिरमा चाहिँ अलिकति कर्मस्थानमा चाहिँ अलिकति कामहरू ढिलो हुने, कामहरू रोकिने, अलिक छिटो नभए जस्तो हुन सक्ने सम्भावनाको छ र मेहनतको फल, परिवारबाट साथ सहयोगहरू, स्वास्थ्यलाई ख्याल गर्नु पर्यो। नयाँ जिम्मेवारीहरू आउँछन्। यात्रामा तपाईँको केही खुसीहरू मिल्न सक्ला र अचानक व्यापार व्यवसायहरूको क्षेत्रमा आफूले गर्न खोज्नुभएका कार्यहरूमा अचानक केही लाभहरू, उन्नतिहरू, प्रगतिहरू, सामाजिक सम्मानहरू, यी कुराहरू बढ्न सक्छन् तपाईँको जीवनमा र नयाँ नयाँ चिजहरू अगाडि बढ्न सक्ने सम्भावनाको योग छ र भाग्यले तपाईँलाई साथ दिन्छ र शुभ कार्य या लगानी होइन तपाईँको लागि यात्राको योगहरू बनेको छ, विचार गरेर अगाडि बढ्नुहोला। विद्यार्थीहरूले आफ्नो शिक्षा अनुसारको फल पाउन सक्नुहुन्छ। परिवारमा खुसी विस्तार रूपमा समय शुभ सकारात्मक रहन्छ, धनको आगमन हुन्छ। मानसिक शान्ति, योग साधना, मेडिटेसन गर्नुहोला। नयाँ चिजको खरिद बिक्री गर्दाखेरि विचार गरेर अगाडि बढ्नु। सामाजिक कार्यहरू, आर्थिक क्षेत्रहरू, मिठास, नयाँ सम्बन्ध, मित्रजनबाट सहयोग, शुभ समाचार, भाग्यले साथ दिने, दिन लाभदायक बन्नेको योगहरू देखिन्छ। शनिदेवको पूजा आराधना गर्नुहोला, कालो चिज दान गरिदिनु होला र विशेष गरेर श्रमको सम्मान गर्नुहोला होइन, किनकि पिपलको रूपमा भोलि जल चढाउनु होला, अनुशासनको पालना गर्नुहोला र भोलिको दिनमा हनुमान चालिसाको पाठ तपाईँले गर्न सक्नुहुन्छ। त्यसले एकदमै जीवनमा राम्रो प्रतिफल, परिणाम, शुभ फल तपाईँलाई मिल्छ र भाग्यको साथ पनि तपाईँलाई मिल्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै अब मैले कुम्भ राशिमा प्रवेश गर्छु। भोलि विक्रम सम्वत 2083 साल जेठ महिनाको 12 गते मङ्गलबारको दैनिक राशिफल छ। यो बेलामा हामीले समग्रमा धेरै कुराहरू जोडिसकेका छौँ। मैले विशेष गरेर हजुरसँग जोडिसकेको छु। अब यहाँ चाहिँ अलिकति स्वास्थ्य, मानसिक तनावहरूको विषयहरू उत्पन्न हुन सक्छ। जति पनि कुम्भ राशिको व्यक्ति हुन्छ, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, अनलाइन अफलाइन डिजिटल मार्केटहरू जो जति पनि छन् त्यो क्षेत्रमा राम्रो छ र लेनदेनको कारोबारमा जोगिनु पर्नेछ, किनकि तपाईँको लेनदेनको कारोबारमा एकदमै ठुलो धनराशिहरू फस्न सक्ने बाधाहरू, अवरोधहरू, समस्याको समाधान गर्नुपर्ने। पारिवारिक व्यापार व्यवसाय, वैवाहिक जीवनमा अलिकति व्यापार र व्यवसायको क्षेत्रमा राम्रो छ, परिवारमा त्यति राम्रो छैन र पति पत्नी बिचमा एकदमै साथ सपोर्ट, प्रेम जीवनमा एकदमै राम्रो देखिएको छ। विभिन्न गतिविधिबाट अलिकति अगाडि बढ्न सक्ने देखिन्छ। सेयर बजारमा लगानी गर्नेहरूका लागि पैसा गुम्न सक्छ, त्यसका कारणले अलिकति सचेत रहनुहोला। लापरवाही कुनै पनि कामले नगर्नुहोला, तनावको सिर्जना हुन सक्छ र ढिलोसम्म घरभन्दा बाहिर नबस्नुहोला, जोगिनु होला। तपाईँलाई अलिकति तनाव हुनसक्छ। सहकर्मी, प्रगतिशील परिवार प्रमुख तपाईँका जीवनमा छन् होइन, कर्मचारीहरूबाट अलिकति प्रतिस्पर्धाको सामना गर्नुपर्ने योग छ। सुधार गरेर अगाडि बढ्ने, अन्य दिनहरूभन्दा यो दिन तपाईँको लागि अलिकति राम्रो छ, बन्छ पनि। र कुम्भ राशिका व्यक्तिहरूलाई हामीले नयाँ नयाँ विचारहरूबाट काम गर्नु पर्यो होइन, आत्तिनु भएन, धैर्यता राख्नु पर्यो। सामाजिक मान सम्मान, मित्र, करियर, नयाँ अवसर, यात्राको सफलहरू, प्रेम जीवनमा, वैवाहिक जीवनमा, पारिवारिक जीवनमा शुभ समाचार चाहिँ के आउन सक्छन्। आफूले पनि केयर गर्नु पर्यो। दाम्पत्य जीवनलाई बलियो बनाउने योग छ। र अर्को कुरा चाहिँ शुभ रङ, निलो रङ तपाईँको लागि भोलिको दिनमा राम्रो हुन्छ। नयाँ योजनाबाट, नयाँ कामबाट तपाईँलाई लाभ मिल्न सक्ने आत्मविश्वास र विशेष गरेर पारिवारिक साथ सपोर्टहरू, परिवारको साथमा लगानीकर्ताहरूका लागि पनि राम्रो छ र सकारात्मक सोचबाट अगाडि बढ्नु पर्यो र अचानक धन लाभ हुन्छ, शुभ सङ्केत प्राप्ति हुन्छ। नयाँ नयाँ मित्रबाट या अन्य व्यक्तिबाट, नचिनेका व्यक्तिबाट केही खुसीका समाचार, मानसिक शान्ति, सामाजिक कार्यहरू, नयाँ नयाँ जनसम्पर्कमा आदिमा जोडिने योगहरू, विशेष गरेर भाग्यको साथहरू र यसै गरी शुभ कार्य शुभ कर्महरू तपाईँका नयाँ ऊर्जा शक्तिका योगहरू विशेष गरेर देखिएका छन्। शनिदेवको पूजा, मन्त्र जप, ध्यान गर्नुहोला र निलो वस्त्र प्रयोग गर्नुहोला र वृद्ध व्यक्तिको सेवा गर्नुहोला, कागलाई रोटी खुवाउनुहोला, कुकुरलाई रोटी खुवाउनुहोला र रिस अहङ्कारबाट टाढा रहनुहोला। यो तपाईँको लागि धेरै राम्रो हुन्छ भोलिको दैनिक राशिफलमा। अब अन्त्यमा गएर मैले मीन राशि लिइसकेको छु। मीन राशिको पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, भोलि विक्रम सम्वत 2083 साल जेठ महिनाको भोलि 12 गते मङ्गलबारको दैनिक राशिफल रहेको छ। यसमा चाहिँ तपाईँको शारीरिक लाभ र ऊर्जा शक्ति, मानसिक शान्ति मिल्ने, ध्यान योग साधनाले अझै तपाईँलाई अझ शक्ति बढाउनेछ। मनोरञ्जन, सौन्दर्य वृद्धि हुने र अत्याधिक समय खर्च नगर्नुहोला। तपाईँको जिद्दी स्वभावले चाहिँ तपाईँको अलिकति असर गर्न सक्छ। आमा बुबाको मानसिक शान्ति खलबल सक्छ। त्यसका कारणले गर्दा सल्लाह सुझावको पालना गरेर सकारात्मक सोचबाट अगाडि बढ्नुभयो भने तपाईँको लागि धेरै राम्रो हुन्छ। खुल्ले आम आफ्नो भावनाहरू व्यक्त गर्न सक्ने, सक्षम हुन सक्ने, जसले गर्दा तपाईँलाई अलिकति दुखी पनि बनाउन सक्छ। कुनै प्रकारको परियोजना, योजना, कार्यहरू हिस्सा लिन सक्ने, जसको लागि तपाईँको प्रशंसा पुरस्कारहरू प्राप्त हुन सक्ने योगहरू देखिएका छन्। तपाईँको जीवनसाथीसँगको अभावित जीवनमा चाहिँ गोपनीयता अपनाउनु पर्ने योगहरू भोलि देखिन्छ, किनकि प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू, पारिवारिक अलिकति तनावको योग छ। स्वास्थ्यको हिसाबले राम्रो छ र व्यापारको क्षेत्रले राम्रो छ। आर्थिक कारोबार गर्दाखेरि तपाईँले जोगिनुपर्छ र माछा मासु, रक्सी, चुरोटहरू सेवन गर्नु घातक छ, किनकि तपाईँ अलिकति धर्मकर्म, आफ्नो दैनिक पूजापाठमा ध्यान दिएर अगाडि बढ्नु पर्यो र प्रेम जीवनलाई चाहिँ विशेष बुझ्ने कोसिस गर्नु पर्यो। यहाँ समस्या आउन सक्छन्। परिवारको खुसीमा अलिकति कमी छ, यात्राबाट अलिकति केही लाभ मिल्ला, तर नयाँ अवसरहरू आएर त्यसको पहिचान गर्नु पर्यो। जागिर, पेसा, व्यापार, व्यवसाय, शुभ समाचार, योजनाहरूमा विशेष बलियो आफूले कसरी हुन्छ त्यसलाई रिसर्च गरेर अगाडि बढ्नु पर्यो र नयाँ सम्बन्ध जीवनलाई पनि अलिकति ख्याल गर्नु पर्यो र आत्मविश्वास बढाउनु पर्यो। व्यापार व्यवसायमा लाभ हुन्छ तपाईँको लागि। विद्यार्थीहरूले राम्रै गर्नेछन् र मित्र या अन्य घर परिवार, अन्य चित्र क्षेत्रहरूमा केही शुभ सङ्केत देखिन्छ। नयाँ वस्तुको विचार तपाईँलाई बढ्ने सक्छ र विस्तार रूपमा मानसिक शान्ति, सामान्य विभिन्न शुभ समाचारहरू, सामाजिक कार्यहरू, नयाँ ऊर्जाहरू, धार्मिक आस्थाहरू, परिवारसँगको रमाइलो केही कार्यहरू गर्न सकिने योगहरू र नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्ने योगहरू छन्। दिन अत्यन्त शुभ रहने योगहरू पनि देखिएको छ। यो थियो। र यसै गरी मीन राशिको व्यक्तिलाई विष्णु सहस्रनामको पाठ पहेँलो चिज दान गर्ने, जस्तै तपाईँले जलमा केसर मिसाएर स्नान गर्ने, गरिबहरूलाई भोजन गराउने र सकारात्मक सोचबाट अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा एकदमै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति निश्चित रूपमा हुन सक्ने योगहरू रहेका छन् भोलिको दैनिक राशिफलमा। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म विशेष गरेर यो राशिफलबाट बिदा चाहन्छु। फेरि अर्को राशिफल म लिएर उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, भगवान्ले सदा रक्षा गरून्, कल्याण गरून् भनेर म विशेष गरेर भगवान्को साथमा विशेष गरेर अगाडि बढिसकेको छु। र सबैजनाले फेरि पनि भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्। केही जिज्ञासाहरू केही तपाईँको लागि सोध्न चाहनुहुन्छ, केही कुराहरू बुझ्न चाहनुहुन्छ भने हामीलाई विशेष गरेर स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र म अहिलेको लागि विशेष गरेर यस।